दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी नवगठित नवएकीकृत नेपाल कम्युनिस्ट पार्टीका शक्तिशाली महासचिवसँग संवाद गर्दैछौँ। विष्णु पौडेल हामीसँग हुनुहुन्छ। पौडेलजी, स्वागत छ यहाँलाई।
धन्यवाद,
सबभन्दा सुरुमा त बधाई शुभकामना पनि यहाँलाई।
धेरै धेरै धन्यवाद।
यो अप्रत्याशित छलाङ भन्छन् नि, तपाईँकै सन्निकटमा तपाईँकै समुपस्थितिमा यो प्रश्न सोध्नु वाञ्छनीय पनि होला। यो पार्टी वृत्तभित्रैबाट पनि अस्वाभाविक अप्रत्याशित, अस्वाभाविक त हो कि होइन, अप्रत्याशित छलाङ
तपाईँको प्रश्नको जवाफ दिनका लागि सायद म उपयुक्त पात्र होइन होला।
होइन, त्यो हो, त्यो हुन सक्छ। त यद्यपि तपाईँलाई कस्तो लाग्छ भने के ती टिप्पणीहरूप्रति?
म चाहिँ कर्ममा विश्वास गर्छु। पार्टी, जनता र राष्ट्रका लागि निष्ठापूर्वक काम गर्नुपर्छ भन्ने ठान्छु र काम गर्दै जाँदा जे जिम्मेवारी आइलाग्छ पार्टीले, संस्थाले विश्वास गरेर, मुलुकले, जनताले विश्वास गरेर जे जिम्मेवारी वहन गर्नुपर्ने अवस्था सिर्जना हुन्छ, म त्यो जिम्मेवारी पुरा गर्दै अगाडि बढ्छु।
अब यसमा अलिअलि गिजोलौँ, तपाईँलाई उत्तर दिनु मिल्ने नमिल्ने भन्ने कुरा कतिपय मौनतामा पनि उत्तरहरू हुन्छन् होइन। निजामती कर्मचारी जस्तो यसमा सोपान हुँदैन, न राजनीतिमा र सार्वजनिक जीवनका अरू सबै क्षेत्रहरूमा उही तहगत रूपमा उमेर अथवा त्यसको करियर, त्यसको तह र वरिष्ठता भन्ने हुँदैन। यद्यपि तपाईँकै तत्कालीन एमालेमा रहँदाखेरि तपाईँकै समकालीन, तपाईँकै अग्रज पदाधिकारी रहेका पात्रहरू समेत हाइकमान्डमा नपरेको बेलामा र भएका उपाध्यक्षहरूको पनि पद कटौती भएको बेलामा तपाईँको चाहिँ उल्टै बढुवा भयो नि त, त्यसैले पनि यो अप्रत्याशित भने के।
अब हामी चाहिँ खास गरी यो संस्थागत अभ्यासमा अभ्यस्त छौँ। व्यक्ति एउटा उसका लागि व्यक्ति भनेको संस्थाका सामनेमा गौण महत्त्वको विषय नै हुन्छ, जोसुकै हुँदा पनि। अब अहिले हामीले कामका सन्दर्भमा, जिम्मेवारीका सन्दर्भमा यही प्रबन्ध गऱ्यौँ, पार्टीले यही प्रबन्ध गर्यो।
त्यस्तो के खुबी अथवा कस्तो संयोजनकारी भूमिका रहेछ तपाईँमा जसका कारणले त्यो व्यक्ति प्रधान नहुँदा नहुँदै पनि त्यो अप्रधान व्यक्तिका रूपमा तपाईँ प्रधानमा आउनुभयो नि त?
होइन, मैले आफूलाई एउटा साधारण कार्यकर्ता ठान्छु, बस साधारण कार्यकर्ता, पार्टीको एउटा सदस्य। कामहरू, जिम्मेवारीहरू पुरा गर्दै जानुपर्छ, जिम्मेवारी निष्ठापूर्वक सम्पादन गर्दै अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्ने साधारण कार्यकर्ता।
होइन, अरूले पनि त गरेका थियो होला नि समकालीन अनुज अथवा,
अनि जरुर जरुर
तर त्यसमध्येमा पनि तपाईँ किन पर्नु?
यो चाहिँ त्यही त मैले अघि पनि भनिसकेँ, तपाईँको यो प्रश्नको जवाफ दिनका लागि यो त संस्थागत निर्णयको विषय भयो। निर्णय गर्ने संस्था बढ्ता उपयुक्त ढङ्गले प्रस्तुत हुन सक्छ नि तपाईँको प्रश्नको जवाफमा।
अब यो दर्शकहरूलाई डिस्क्लोज गरिहाल्यौँ, छिट्टै नै हामी सम्भवतः अर्को साता नेकपाका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि अन्तर्वार्ता गर्दैछौँ, त्यति बेला कुरा गरौँला त्यो विषय चाहिँ।
हो, ठिक छ, ठिक छ, ठिक छ, एकदम त्यो ठिक हो।
यद्यपि तपाईँसँग पनि यो सन्दर्भ तपाईँ देख्दाखेरि पनि सङ्गत गर्दा पनि लो प्रोफाइलको जस्तो देखिनुहुन्छ सबै दृष्टिकोणले, तपाईँ चढ्ने गाडीदेखि लिएर सबै कुराहरू, नत्र भने सुरक्षाकर्मीदेखि लिएर उहाँ ढुवा ढुवा पुवा पुवा भन्ने त्यो देखिँदैन तपाईँमा। तपाईँले भने जस्तो त्यो एउटा इमान्दार कार्यकर्ताको छवि त देखिन्छ, तर त्यो भित्र पनि तपाईँ एकदमै कूटनीतिक र सँगसँगै किङ, अहिले त किङ हुनुभयो, नत्र भने किङ मेकरको भूमिकामा रहने कि मैले बिम्बमा प्रयोग गरिरहेको छु, त्यो छवि आफै निर्माण हुन्छ कि
मैले मामिलाहरूमा, विषयहरूमा, मुद्दाहरूमा सुविचारित ढङ्गले दृष्टिकोण बनाउँछु। आफूलाई लागेको विचार, दृष्टिकोण चाहिँ व्यवस्थित रूपमा प्रस्तुत गर्छु र संस्थाको विश्वास जित्ने कोसिस गर्छु। बस, तपाईँले यसलाई जे भन्नुहोस्,
संस्थाको अथवा संस्थाको मूल नेतृत्वको
संस्थाको मूल नेतृत्व पनि संस्थाकै अधीनस्थ हुन्छ, त्यस कारणले संस्थाको
जसरी भने पनि आजका दिनमा अथवा हिजोका दिनमा पनि संस्था भनेकै त्यसको मूल नेतृत्व केपी शर्मा ओलीले जे भन्नुभयो त्यसबाहेक त केही पनि गर्न पाइन्छ जस्तो त ठान्दैन थिए।
त्यस्तो होइन। हाम्रो अभ्यासले, हाम्रो अनुभवले, हाम्रो पृष्ठभूमिले के बताउँछ भने हामी एउटा समग्र पार्टी पङ्क्तिको विश्वास जितेर जो कोही पनि संस्थाको प्रमुख हुन सक्ने त्यो प्रबन्धमा हुर्किएका हौँ, त्यो अभ्यासमा अभ्यस्त भएका हौँ। स्वयं हाम्रो आदरणीय अध्यक्ष केपी शर्मा ओली विगतमा महाधिवेशनमा अनेकौँ पटक, केही पटक भनौँ न, प्रतिस्पर्धामा पराजित हुनुभएको हो। त्यस कारणले एउटा विधिसम्मत ढङ्गले पार्टी पङ्क्तिको विश्वास जितेर जिम्मेवारी लिन सकिने त्यस खालको प्रबन्ध हाम्रो हो। त्यस कारणले संस्थाकै कुरा मुख्य हो।
तर संस्थामा आइसकेर उपरी संरचनामा भइसके पछाडि चाहिँ आज जसरी झलनाथ खनाल, माधव कुमार नेपाल अथवा त्योभन्दा तल रक्षात्मक अवस्थामा हुनुहुन्थ्यो तात्कालीन एमालेमा हुँदा पनि, र रक्षात्मक अवस्थामा हुनुहुन्छ जस्तो हामीलाई पनि भान पर्थ्यो, त्यसले चाहिँ त्यो संस्था संस्थागत भन्दा पनि उपरी संरचनामा त्यो संस्थागतको जनवादी केन्द्रीयता जस्तो थियो कि?
होइन, त्यो मैले चाहिँ त्यो तपाईँले जो जो आदरणीय नेताहरूको नाम लिनुभयो उहाँहरूका सन्दर्भमा मलाई त्यस्तो लाग्दैन। उहाँहरू हिजो पनि भूमिकामा हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र उहाँहरूको भूमिका छ र रहिरहन्छ।
तपाईँ वाचाल हुनुहुन्न थाहा छ, अब यसमा कति गिजोल्नु मैले। तपाईँ महासचिव आउँदा अथवा यो जसरी हाइकमान्ड बनेको छ यसले पार्टीभित्र देशव्यापी रूपमा सकारात्मक सञ्चार गर्ने एक ठाउँमा छ, तर काहीँ न काहीँ नमिलेको छ भन्ने त तपाईँलाई लागेको छ नि?
यो हाइकमान्ड भन्ने पदावली हाम्रो वैधानिक प्रबन्ध अनुरूपको पदावली होइन। हामीले यसलाई केन्द्रीय सचिवालय भनेका छौँ र यसले चाहिँ खास गरी पार्टी केन्द्रीय कमिटी, पोलिट ब्युरो र स्थायी कमिटीका बैठकहरूमा आवश्यक कार्यसूचीहरूमा आवश्यक गृह कार्य गरिकन प्रस्तुत हुन्छ। यसको मुख्य काम यो हो। गरिएका निर्णयहरूको कार्यान्वयनमा यो केन्द्रित हुन्छ। यसको मुख्य काम यो हो। त्यस कारणले यो हाई कमान्ड यो कुनै फौजी केन्द्रीय सचिवालय हो।
होइन, शब्दलाई ठिकै छ, केन्द्रीय सचिवालय
हाई कमान्ड भन्दाखेरिमा त अलिकति भयो त्यस्तो खालको लाग्छ।
अलिक फौजी जस्तो सुनिन्छ। सबैले भनेको जानेकै यो प्रसङ्गलाई बिट मार्नुभन्दा अगाडि उतापट्टि तात्कालीन नेकपा माओवादी केन्द्रबाट जनार्दन शर्मा र यतापट्टिबाट विष्णु पौडेल चाहिँ अब यस पछाडिका अहिलेको नेतृत्वले चाहेको अथवा संस्थागत रूपमै अगाडि ल्याउन चाहेका पात्र हुन् भन्ने चाहिँ स्पष्ट रूपमा सन्देश दिन खोजियो।
यो अहिले चाहिँ हामीले उता र यता भन्ने बिर्सिसक्यौँ।
होइन, यता अब ठिक छ, अब
हामीलाई उता यता भन्ने याद छैन अहिले।
लु यतैमा आइसके पछाडि पनि
अनि हामी सबैले हामीले के भनिरहेका छौँ भनेदेखि पार्टीका सबै नेताहरू, सबै कार्यकर्ताहरू, सबै सदस्यहरूलाई हामीले चाहिँ पार्टीको विचार दृष्टिकोण बोकेर, पार्टीका नीति र योजना बोकेर, पार्टीको झन्डा बोकेर गौरवका साथमा जनता र राष्ट्रको सेवामा समर्पित हुने, यथेष्ट कार्यबोझका साथमा काममा खट्ने त्यस खालको कार्य परिस्थिति हामी निर्माण गर्छौँ।
एमालेकै तमाम नेता कार्यकर्ताले अथवा नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले सामाजिक सञ्जालमा लेखेको र जानेका बुझेका टिप्पणीकारहरूले भनेको त्यो आफ्नो आत्मगत विषय हो, त्यसमा सन्देह छैन। तर अब अहिले दुईजना अध्यक्ष महाधिवेशन पछाडि सम्भवतः त्यस पछाडि अध्यक्ष र त्यसको पूर्णकालीन महासचिवका रूपमा निर्वाचित महासचिवको रूपमा विष्णु पौडेल र त्यस पश्चातको पुस्तामा चाहिँ नेकपाको अध्यक्ष रूपमा विष्णु पौडेल र महासचिवका रूपमा जनार्दन शर्मा भन्ने ढङ्गका प्रक्षेपणहरू गरिएका छन्। यसमा तपाईँ त्यसले तपाईँलाई रोमाञ्चित तुल्याउँछ कि तुल्याउँदैन?
यो चाहिँ अहिलेको म सिधा भन्न चाहन्छु, स्पष्ट भाषामा भन्न चाहन्छु, यो अहिले असान्दर्भिक टिप्पणी हो। यो अहिले यसले हाम्रो पार्टी जीवनको यथार्थलाई यस्तो टिप्पणीले प्रतिनिधित्व गर्दैन।
अथवा त्यसले उल्टै
हाम्रो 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 पार्टी जीवनको यथार्थलाई यसले प्रतिनिधित्व गर्दैन र यो असान्दर्भिक टिप्पणी हो।
प्रत्युत्पादक हुनसक्छ सङ्गठनका लागि।
यो चाहिँ यस्तो टिप्पणी न आवश्यक छ न यो उपयुक्त हो।
कहिलेकाहीँ हामीले इतिहासलाई विगतलाई खोतेरेनौँ भने आगततिर पुग्दैनौँ। त्यसैले तपाईँ त्यसको एउटा एकदमै सूत्रधारका रूपमा र त्यो प्रारम्भिक प्रक्रियादेखि नै त्यसमा असाध्यै जानिकार र भोक्ता र साँची हुनुहुन्छ। यो एकता प्रक्रियाको यो मूर्त रूप असोज 17 हुन्छ भन्ने कहिले थाहा थियो? असोज 17 जति बेला संयुक्त वाम एकता गर्ने भनेर भनियो?
अब असोज 17को पछि यदि साँच्चै एकताको कुरा गर्नुहुन्छ भनेदेखि
होइन, असोज 17 भन्दा अगाडि चाहिँ कहिले असोज 17 आउँछ भन्ने थाहा थियो?
हामीले चाहिँ के छ भन्दाखेरि जति बेला तत्कालीन नेकपा माओवादी केन्द्र सशस्त्र जनयुद्धमा थियो, तत्कालीन नेकपा एमाले शान्तिपूर्ण संसदीय सङ्घर्षमा थियो, त्यति बेला पनि हाम्रा बीचमा संवादहरू हुने गरेका हुन्। तपाईँ लखनऊको सन्दर्भ सम्झन सक्नुहुन्छ, गोरखपुर, लखनऊ, रोल्पा विभिन्न ठाउँहरूमा हामीहरू चाहिँ संवादमा थियौँ।
सिलगढी, लखनऊ थुप्रै ठाउँमा भयो, गोरखपुर।
हाम्रा विचार दृष्टिकोणहरू मिलिरहेका थिएनन्, तर काहीँ न काहीँ हामी के ठान्थ्यौँ भनेदेखि हाम्रो बीचको सहकार्यले एक अर्कालाई रूपान्तरित गर्दै लग्नेछ र एउटा यस्तो बिन्दु आउन सक्नेछ जति बेला हामी एकताबद्ध भएका हुनेछौँ। त्यो क्षितिजलाई लक्षित गरेर हामी संवादमा थियौँ। विशेष गरी यो ज्ञानेन्द्रले टेकओभर गरिसकेपछि 12 बुँदे सहमति समझदारीको पृष्ठभूमिदेखि हाम्रा बीचको संवाद बढ्ता सघन हुँदै गयो। यो चाहिँ युद्ध विराम र विस्तृत शान्ति सम्झौतापछि हामी अझ सघन संवादमा जाँदै अगाडि बढ्यौँ र हाम्रा दूरीहरू कम हुँदै गए। र हामी खास गरिकन जति बेला राजतन्त्रको अन्त्य भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हामीले स्थापना घोषणा गऱ्यौँ, मुलुकलाई चाहिँ हामी यो दिशातर्फ अगाडि जाने स्थिति बन्यो। त्यति बेला त्यसपछि हाम्रो बिचको संवाद अरू सघन बन्यो। म अहिले स्मरण गरिरहेको छु, गर्न चाहन्छु कि 64 सालको संविधान सभाको पहिलो निर्वाचनभन्दा अगाडि हाम्रो दुई पार्टीका शीर्ष नेताहरूका बिचमा, तत्कालीन दुईटा पार्टीहरूका शीर्ष नेताहरूका बिचमा अत्यन्तै गम्भीरतापूर्वक छलफल भएको थियो। र हामी त्यति बेला दुईटा कोणबाट सोचिरहेका थियौँ।
त्यसकारण थुप्रै कुरा बाहिर पनि आएछन् नि।
पहिलो, यो 64 सालमा हुने जुन संविधान सभाको निर्वाचन हुँदैछ, यो निर्वाचनमा हामी मिलेर चुनावमा जाउँ। दोस्रो, यो सहकार्यलाई हामी पार्टी एकतामा बदलौँ। हामीले त्यति बेला पनि छलफल गरेका हौँ र हाम्रो छलफल सकारात्मक दिशामै अगाडि थियो।
त्यति बेला चाहिँ अब अप्रत्याशित रूपमा त्यत्रो ठुलो आकारमा माओवादी आउँछ भन्ने ठानिया थिएन र त्यो एकता गर्नका लागि भनौँ, सहकार्य गर्ने भनौँ अथवा सिट बाँडफाँड गर्न तात्कालीन एमाले अवमूल्यन गरेको भन्ने त विश्वसनीय स्रोतबाट आइ नै सकेका छन् नि, होइन?
हो हो, म यो कुरा मान्छु। तपाईँले भन्नुभएको टिप्पणीप्रति मेरो प्रतिवाद छैन। त्यति बेला के थियो भन्दाखेरि 64को निर्वाचनमा तत्कालीन नेकपा एमालेमा के थियो भन्दाखेरि माओवादीको केही हुँदैन भन्ने थियो।
उनलाई 84 सिट दिएकोमै एकदमै अरण्य रोदन जस्तो थियो अन्तरिम उसमा व्यवस्थापिकामा।
अनि 70 यो चाहिँ 70को निर्वाचनमा फेरि चाहिँ तत्कालीन यो एमाले के गर्न सक्दैन भन्ने थियो।
माओवादीले अवमूल्यन गर्यो तपाईँहरूलाई।
त्यस्ता खालका पर्सेप्सनहरू हाम्रो भित्र थिए, ती इतिहासका सन्दर्भ भए। तर मैले भन्न चाहेको कुरो यो कुरो भन्दा पनि हामी युनिटीलाई केन्द्रभागमा राखेर सहकार्यबाट अगाडि बढ्ने र पार्टी एकतामा पुग्ने उद्देश्यलाई केन्द्रभागमा राखेर लामो समयदेखि छलफलमा छौँ र त्यो छलफलको श्रृङ्खला कहिले सघन भएको छ, कहिले पातलो भएको छ, त्यो अलग चिज हो, तर जारी छ।
तर त्यस्तो बेलामा भयो यो असोज 17 चाहिँ, जति बेला स्थानीय तहको चुनावमा माओवादी र तत्कालीन माओवादी बिचमा चुनावी तालमेल भएको थियो, गठबन्धन भएको थियो र सरकार सत्ता साझेदार थिए, त्यस्तो बेलामा चाहिँ त्यो अप्रत्याशित बन्यो कि बिच अन्डर करेन्ट त जे पनि चलिरहन्छ जहिल्यै,
त्यसलाई मानिसहरूले अप्रत्याशित माने, तर हाम्रो आफ्नो प्रयासको पृष्ठभूमिमा उभिएर हेर्ने हो भनेदेखि हाम्रा लागि त्यो अप्रत्याशित थिएन, किनभने हामी त्यसका लागि त पूर्व कार्य गरि नै रहेका थियौँ, गृह कार्य त गरि नै रहेका थियौँ।
हुन पनि हो नि। अनि यो असोज 17देखि अहिलेसम्म आइपुग्न चाहिँ यत्रो सकस यो 5-6 महिना चाहिँ किन गुजार्नु पर्यो?
यो यदि 5-6 महिनालाई यत्रो भन्न मिल्ला र हामी चाहिँ के छ होइन, त्यस्तो होइन।
होइन, आजै भोलि नै भन्ने थियो नि त, सरकार पहिले कि पार्टी एकता पहिले भन्ने नै थियो नि त।
कुरा के थियो भनेदेखि हामी फरक फरक स्कुलिङ, फरक फरक पृष्ठभूमि, फरक फरक अभ्यास र अनुभव, फरक फरक योगदानको चाहिँ पृष्ठभूमिबाट आएका पार्टीहरू, हामी दुईटा पार्टीलाई एउटा पार्टीमा बदल्दै थियौँ। यो विषय चाहिँ के भनेदेखि कुनै यो यति ठुलो कामका लागि 5-7 महिना समय लाग्नु कुनै त्यो लामो समय हो भने म ठान्दिनँ। हाम्रो विभाजनको पृष्ठभूमिलाई हेर्नुहुन्छ भनेदेखि हामीले त छोटो समयमा छिटो गतिमा हामीले एकता सम्पन्न गरेको म मान्दछु। र यो एकता सम्पन्न गर्ने सन्दर्भमा म एउटा चिज स्मरण गर्न चाहन्छु, यो एकता नेतृत्वको इच्छा शक्ति त छँदैछ यसमा, नेतृत्वले परिस्थितिको विश्लेषण गरेर सही निष्कर्ष निकालेको त्यो सच्चाइ त आफ्नो ठाउँमा छँदैछ, तर यो एकतालाई एकतापूर्वक जनताले अनुमोदन गरेका छन्।
र अर्को एउटा संयोग अघिकै सन्दर्भ कहिलेकाहीँ रोचक पनि हुन्छ फ्याट्ट सम्झिँदाखेरि, यो एकताले यदि एउटा मात्रै व्यक्तिलाई, व्यक्ति ठुलो कुरो सानो कुरो होइन, दुईटा अध्यक्षले शुद्ध अध्यक्ष भन्ने पद बाँड्नु पर्यो होइन, अरूका त अरू सबै पदहरू गए, जम्मा एउटा मात्रै पदलाई चाहिँ देख्दाखेरि छलाङ जस्तो देखियो, त्यो भनेको महासचिव, र संयोगमा त्यो पदमा तपाईँ हुनुहुन्छ
अनि यो यस्तो छ, के छ भने यो एकताले एउटा व्यक्तिलाई अमुक नामको अमुक पदको एउटा व्यक्तिलाई यो गर्यो भन्ने कुरा चाहिँ
होइन, संयोगले त्यो पदमा तपाईँ हुनुहुन्छ भने
यो विश्लेषणले सायद यात्रीजी म भन्न चाहन्छु तपाईँलाई, यो विश्लेषणले सायद एकताको भनौँ न समग्र यसको प्रभाव र परिणामलाई यो पदावलीले प्रतिनिधित्व गर्न सक्दैन कि भन्ने म ठान्छु है।
होइन, मैले त्यसैले त त्यो हाँसी मजाकमा भनेर गम्भीर रूपमा सोध्या होइन, तर सोध्न त सोध्या हो,
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। मैले चाहिँ के भने भन्दाखेरि यो एकताको महत्त्व राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय छ। आज दुनियाँले नेपाललाई, नेपालीलाई, नेपालको कम्युनिस्ट आन्दोलनलाई बडो चाखका साथमा, रुचिका साथमा हेरिरहेको छ, अध्ययन गरिरहेको छ, अवलोकन गरिरहेको छ, विश्लेषण गरिरहेको छ। नेपाली कम्युनिस्टहरू आफैले लोकतन्त्रका लागि सङ्घर्ष गर्छन्, आफैले लोकतान्त्रिक संविधान निर्माण गर्नका लागि अगुवाई गर्छन्, त्यो संविधान सम्मत ढङ्गले सम्पन्न भएका निर्वाचनहरूमा सहभागी हुन्छन्, जनताको विश्वास जित्छन्, जनताको विश्वास जितेर सबै तहको सरकार, स्थानीय सरकार, प्रादेशिक सरकार, सङ्घीय सरकारमा उनीहरूले नेतृत्व गर्छन्। दुनियाँका लागि नेपाल एउटा पाठशाला भएको छ यति बेला। र यो एकताको प्रभाव र यो एकताको परिणाम के भनेदेखि कुनै राष्ट्रिय हाम्रो मुलुकभित्र यसको प्रभाव र परिणाम यहाँ मात्रै सीमित छैन। त्यस कारणले यसबाट हुने जुन लाभ छ, यसको यो एकताको प्रत्यक्ष लाभ नेपाल राष्ट्रले प्राप्त गर्छ।
त्यसैले त
राष्ट्रको स्वाभिमान, राष्ट्रको इज्जत, राष्ट्रको मर्यादा माथि उठ्छ। जनताले यो एकताबाट प्रत्यक्ष रूपले लाभ प्राप्त गर्छन्। बेरोजगारी, गरिबी, अभाव, दरिद्रता, पछौटेपन, अविकास जस्ता समस्याहरूबाट मुलुकले मुक्ति प्राप्त गर्छ, जनताले मुक्ति प्राप्त गर्छन्। सुशासन, समृद्धि, खुसहाली जनताको जीवनमा बहाल हुन्छ र हामी एउटा समुन्नत समाज निर्माण गरेर अगाडि बढ्छौँ। त्यस कारणले यो एकताको प्रभाव र परिणामलाई यस रूपमा पूर्वानुमान गर्नुपर्छ।
यसको अन्तर्राष्ट्रिय
यति विहङ्गम अर्थ राख्ने, तात्पर्य राख्ने यो एकता हो।
संयोगको कुरा मात्रै मैले कुरा गरेँ हो।
हजुर हजुर, धन्यवाद सर।
अन्तर्राष्ट्रिय प्रभावको कुरा गरिरहँदाखेरि यसलाई भूराजनीतिसँग पनि हामीलाई चाहिएका नचाहिएका सबै विषयलाई भूराजनीतिसँग जोडिदिने एउटा चलन पनि छ। त्यो बौद्धिक विलास पनि होला, कहिलेकाहीँ अतिरञ्जना होला र कहिलेकाहीँ त यथार्थ पनि होला। यो एकताका विषयमा नरेन्द्र मोदी आउनु र नआउनु र त्यो समयसँग यसको तारतम्यता छ कि छैन?
यो के छ भनेदेखि हामी दुई खुट्टाले टेकेर उभिन सक्छौँ कि सक्दैनौँ? हामी आफ्ना बारेमा आफै सोच्न, विचार गर्न, विश्लेषण गर्न र निष्कर्ष निकाल्न सक्छौँ कि सक्दैनौँ? एउटा आधारभूत प्रश्न हो यो। म के ठान्छु भने हामी आकारले निश्चित आकारको छौँ, जनसङ्ख्याले निश्चित, जनसङ्ख्याको निश्चित एउटा आकार छ हाम्रो, जनसङ्ख्याका दृष्टिकोणले पनि हाम्रो निश्चित प्रकारको आकार छ। तर हामी दुनियाँका सामनेमा स्वतन्त्र राष्ट्र हौँ, सार्वभौम राष्ट्र हौँ। स्वतन्त्र राष्ट्रका, सार्वभौम राष्ट्रका हामी नागरिक हौँ। हामी नेपाली भएर सोच्छौँ नेपालका बारेमा, नेपालीका बारेमा। त्यस कारणले यो निर्णय हाम्रो मौलिक निर्णय हो। यो निर्णयसँग अन्य कुनै चिज जोड्नु त्यो के चाहिँ लघुतावास जन्य अभिव्यक्ति हो। त्यो नेपाल यो यस खालको लघुतावासबाट हर कोहीले माथि उठ्नुपर्छ। अब नेपालीले त्यो लघुताभासी भएर सोच्ने त्यो दिन गए।
अनि अर्को कोणबाट पनि भने जस्तो नेपालमा एउटा स्थायी र स्थिर बलियो शक्ति भएको त जसले पनि चाहन्छ नि, त्यो डिल गर्दा पनि हिजो राजतन्त्र हुँदाखेरि लोकप्रिय अलोकप्रिय जे थियो त्यो उसँग डिल गर्दाखेरि पुग्थ्यो नि त।
हजुर।
नेपालको स्वार्थका लागि भनौँ अथवा नेपालसँग स्थायी रूपमा डिल गर्ने एउटा स्थायी शक्ति त जसले पनि चाहन्छ, चीनले, भारतले, पश्चिमाहरूले पनि चाहलान् नि जो नेपालसँग स्वार्थ जोडिन्छ।
अनि कसले के चाहन् त्यो सम्बन्धितहरूको कुरा हो, हामी के चाहन्छौँ हाम्रो कुरा हो। हामीले के चाह्यौँ भने एकता आवश्यक छ, एकता गर्नुपर्छ, एकता हामी स्वयंले गर्नुपर्छ, एकता हाम्रो लागि, मुलुकका लागि गर्नुपर्छ, नेपाली जनताका लागि गर्नुपर्छ। हामीले सोचेको यसरी हो।
एकता भइसकेको एक डेढ साताको अभ्यासले के देखिन्छ? यो जरासम्म फैलिँदैछ यसको सञ्चार?
यो एकताले सबभन्दा पहिला आम नेपालीमा, नेपाललाई माया गर्ने विश्व समुदायमा अत्यन्त ठुलो उत्साह पैदा गरेको छ। नेपाली कम्युनिस्ट आन्दोलनका नेता, कार्यकर्ता र सदस्यहरूमा असाधारण उत्साह पैदा गरेको छ। यो एकता केन्द्रीय तहमा सम्पन्न भएको यो एकतालाई हामी निश्चित समयभित्र निश्चित विधि र प्रक्रियाका साथ आधारभूत तहसम्म चाहिँ सम्पन्न गर्छौँ र यो एकता ले दिने प्रभाव र परिणाम मुलुकले छिटो प्राप्त गर्न सकोस्, जनताले छिटो प्राप्त गर्न सकुन् भन्ने हिसाबले हामीहरू अगाडि बढ्छौँ।
यसका दुई तीनवटा आयाम छ। अब प्रश्न उत्तर अन्तर्वार्ता भनेकै खालि सकारात्मक बोलीमा लोली मात्रै मिलाउनु होइन, यसैले त तपाईँ कठघरामा हुनुहुन्छ। प्रश्न यद्यपि तपाईँको त्यो शालीनताका कारणले कतिपय प्रश्नहरू त त्यो प्रश्न नआउँदै प्रश्न बन्दैनन्। कम्युनिस्ट आन्दोलन र त्यो साँच्चीकै कम्युनिस्टको विश्वव्यापी जे विचारधारा हो त्यो दृष्टिकोणले हेर्दा त अब आज यो पार्टी कम्युनिस्ट रह्यो त अथवा हिजो पनि थियो त? नेपाल कम्युनिस्ट पार्टी भन्ने नाम उपयुक्त थियो त?
अनि प्रश्न के हो भने कम्युनिस्ट पार्टीको आधिकारिक व्याख्या त को हो, को कम्युनिस्ट हो, को गैर कम्युनिस्ट हो भनेर त्यो सर्टिफाई गर्ने को? हामी के भन्छौँ भनेदेखि हामी मार्क्सवाद लेनिनवादको मार्गदर्शनमा नेपाली समाजको रूपान्तरणका लागि, नेपाली समाजको परिवर्तनका लागि क्रियाशील भएका शक्ति हौँ। हामी त्यस रूपमा अगाडि बढ्छौँ।
फेरि अर्को प्रश्न पनि आउँछ नि, सर्टिफाइड गर्ने को हो भने जस्तै फेरि आफूले दाबी गर्दैमा मात्रै हुन्छ त भन्ने पनि।
र यहीँनिर होइन दाबी त्यही त। र हामी के ठान्छौँ भनेदेखि कम्युनिस्टहरूले के चिज छोड्नु हुँदैन, कम्युनिस्टहरूले छोड्नै नहुने आधारभूत तत्त्व के हो, सदा सदा समात्नुपर्ने विषय के हो भन्दा हामी भन्छौँ हाम्रो मार्क्सवादी टर्मिनोलोजीमा उत्पादक शक्तिको हित,
सामाजिक न्याय भनौँ न अहिलेको।
उत्पादक शक्तिको हित, समाजको उत्पादक शक्ति र त्यसका आधारभूत हितहरूको प्रतिनिधित्व गर्नका लागि हामीले कम्युनिस्ट पार्टी बनाएका हुन्छौँ। हामीले कहिल्यै छोड्नु नपर्ने कुरा यो हो, छोड्न नमिल्ने कुरा यो हो। जबसम्म हामी कम्युनिस्ट रहन्छौँ तबसम्म हामीले यो कुरा छोड्न सक्दैनौँ। र यो चिजमा दृढतापूर्वक उभिनका लागि हामीलाई मार्क्सवाद लेनिनवादले मार्गदर्शन गर्छ, हामीलाई कम्युनिस्ट पार्टीले मार्गदर्शन गर्छ। त्यस कारणले हामी कम्युनिस्ट हौँ र हामी कुनै देशको फोटोकपी गरेका कम्युनिस्ट होइनौँ। हामी नेपाली समाजलाई सृजनात्मक ढङ्गले अगाडि बढाउने, अरूको नक्कल गरेर अगाडि बढ्ने होइन, मौलिक ढङ्गले नेपाली कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने, नेपाली जनता र राष्ट्रको सेवामा समर्पित भएर काम गर्ने त्यो पार्टी, त्यो शक्ति हो। हामी के ठान्छौँ भने नेपालीहरू दुनियाँबाट सिक्नका लागि मात्रै होइन, दुनियाँलाई सिकाउन पनि सक्छन्। हामीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका राम्रा नराम्रा अनुभवबाट सिक्न मात्रै हामी सिक्ने मात्रै हाम्रो सीमा होइन, दुनियाँलाई हामीले हाम्रो अनुभवबाट लाभान्वित पनि गर्न सक्छौँ। हामी त्यो आत्मविश्वासका साथ अगाडि बढ्न चाहन्छौँ।
म मार्क्सवादका चारवटा आधारभूत सूत्रीकरणतिर गइरहेको छैन। द्वन्द्वात्मक भौतिकवाद, इतिहासको भौतिकवादी व्याख्या, अतिरिक्त मूल्यको सिद्धान्त अथवा त्यसमा व्याख्या गर्न सकिएला। त्यो कतिपयले आजका दिनमा त्यो जार्गन पनि भन्लान्। व्यावहारिक रूपमा भन्दा तपाईँ शिक्षा र स्वास्थ्यलाई तपाईँ सरकारमा दुई तिहाईको सरकारमा आइसके पछाडि शिक्षा र स्वास्थ्यलाई हिजो पूर्ववर्ती सरकारहरूले दक्षिणपन्थी, घोर दक्षिणपन्थी भनिने राजनीतिक दलहरू सरकारमा आउँदा र वामपन्थी भनिनेहरू सरकारमा आउँदा तात्विक रूपमा के फरक हुन्छ नीति तथा कार्यक्रममा, बजेटमा अथवा दीर्घकालीन रूपमा जनतालाई पर्ने प्रभाव के हो, त्यसरी हेर्नु पर्ला नि त।
हो, ठिक हो।
हामीले चाहिँ त्यो त्यसरी नै हेर्नुपर्छ। शिक्षामा के फरक पर्छ, स्वास्थ्यमा के फरक पर्छ, मानवीय विकासका यावत क्षेत्रहरूमा के फरक पर्छ, भौतिक विकासका क्षेत्रमा के फरक पर्छ, सामाजिक न्यायको क्षेत्रमा के फरक पर्छ, हेर्ने त त्यसरी नै हो। र त्यो के फरक पर्छ भन्ने कुरा हामीले चाहिँ हाम्रो घोषणापत्रमा अहिले भन्नुहुन्छ भने पार्टी एकताको हाम्रो प्रतिवेदन छ, राजनीतिक प्रतिवेदन, त्यसमा हामी अङ्कित गरेका छौँ। हाम्रो विधानमा पनि त्यसको इसेन्स सारतत्व समाहित छ र सँगसँगै हामीले निर्वाचनको बेलामा जारी गरेको घोषणापत्रमा पनि त्यो कुराहरू छ। त्यस कारणले हामी फरक त हुन्छ नै, अरू र हामीका बिचमा फरक नहुने भन्ने हो भनेदेखि त फरक पार्टीको अर्थै भएन नि।
बिचका अभ्यासकै कुरा गर्दाखेरि पनि एमाले त 12 पटक सरकारमा गएको छ होइन, भनेको सहायक सहायक सबै गरेर सहयोगी समेत भएर र सरकारकै नेतृत्व पनि 6-7 7चोटि गरेको छ। त्यसमा के प्रतिबिम्बित देखियो त? कि अब त्यति बेला चाहिँ बहुमत नभएर केही महिनाका मात्रै सरकार थिए भनेर शङ्काको लाभ लिन सकिन्छ?
यहाँ त त्यो के फरक के देखियो भन्ने कुरा जनताले बताए नि त।
होइन, 51 साललाई एक प्रकारले एउटा स्मरण गर्छन्, त्यस पछाडि त
जनताले बताए कि के फरक देखियो भनेर। जनताले अब हामी कसरी फरक हौँ भन्ने कुरा हामी आफैले दाबी गरेर हुँदैन। हामी अरूसँग हाम्रो भिन्नता के हो, हाम्रो विचारको व्यवहारको औचित्य के हो भन्ने कुरा हामी आफैले दाबी गरेर पुग्दैन नि। त्यो जनताको मूल्याङ्कनको विषय हो। फरक छुट्याउने त्यो अधिकार त जनतालाई मात्रै छ नि। जनताले फरक छुट्याएका छन्, आफ्नो अभिमतको माध्यमबाट राजनीतिक दलहरूको मूल्याङ्कन गरेका छन्।
मैले त्यो 7वटा भनेको कम्युनिस्टहरूको नेतृत्वको भन्न खोजेँ, अहिले त एउटै पार्टी भइसक्नु भयो नि त।
अच्छा, अब कम्युनिस्टहरूको नेतृत्वको कुरा गर्नुहुन्छ भने हामीले चाहिँ वास्तवमा अब यसभन्दा अगाडिका र अहिलेको फरक के हो भन्दाखेरि यो पूर्ण बहुमतको सरकार हो, कम्युनिस्ट पार्टीले निर्माण गरेको पूर्ण बहुमतको सरकार हो। यद्यपि यसमा अरू दलहरूको पनि समर्थन छ, हामी अरू दलहरूलाई पनि साथमा लिएर हिँड्न चाहन्छौँ। हामीसँग बहुमत छ, पुग्यो, अब अरू कोही चाहिँदैन भन्ने त्यो दम्भ, त्यो अहङ्कार हामी राख्दैनौँ, पाल्दैनौँ। सबैको साथ समर्थन लिएर देश विकासको अभियानमा अगाडि बढ्ने हो। तर यो बहुमतको सरकार हो। बहुमतका सरकारका निश्चित ले काम गर्ने निश्चित अनुकूल आधारहरू हुन्छन्। हिजो त अल्पमतको सरकार थियो, 2 महिना के चाहिँ सरकार बन्न भ्याएको हुँदैन, अर्को वैकल्पिक सरकारको खोजी भइरहेको हुन्थ्यो, 6 महिना 8 महिना सरकार टिकिरहेको हुँदैन थियो। त्यस्तो अवस्थामा गरिएका अभ्यासहरूलाई सम्झिएर चाहिँ अब यो सरकारले के गर्ला भनेर मूल्याङ्कन गर्न
इतिहास राजनीतिको जरा हो र राजनीति इतिहासको फल हो। हामीले विगत बिर्स्यौँ भने त
विगत त बिर्सनै हुँदैन। विगत बिर्सिएर त यो आज तपाईँ यो ठाउँमा आइपुग्न त विगतले नै, विगतको यात्रा तय गरेर तपाईँ यहाँ आइपुग्नु भएको छ भनेपछि विगत बिर्सने त प्रश्न होइन। तर विगतले हामीलाई के शिक्षा दिएको छ त्यो चाहिँ हामीले जरुर लिएर हिँड्नुपर्छ।
अब भविष्यतिर जाउँ। एकता भाषा पार्टी, नेपाल कम्युनिस्ट पार्टी, यसको प्रारम्भिकमा देखिएका केही केही समस्या, जस्तो झलनाथ खनालजीले आफ्नो चारौँ वरीयताप्रति असन्तुष्टि जनाउनुभयो, म दृढता, म यसमा सन्तुष्ट छैन भन्नुभयो। त्यस्ता झिल्काहरू अब ईश्वर पोखरेलजीले कहिलेदेखि भन्न थाल्नुहोला, भीम रावलजीले भन्न थाल्नुहोला, अथवा नथाल्नुहोस्, कामना गरौँ, तर भन्दै हुनुहुन्छ भन्ने सुनिन्छ। यो बढ्यो भने त राम्रो हुँदैन नि। उतापट्टि पनि वर्षमान पुञ्जीहरू त्यस्तै भन्न थाल्नु भएको छ अरे।
अनि यो चाहिँ यो मलाई लाग्छ
त्यो पनि तपाईँलाई सोधिने उपयुक्त प्रश्न हो कि होइन, यद्यपि सोध्नु त पर्यो।
होइन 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 ठिक छ, ठिक छ, मलाई सोध्न उपयुक्त नै हो, यो चाहिँ उपयुक्त नै छ।
ए ल ठिक छ।
प्रश्न के हो भनेदेखि हामी यो अत्यन्त लोकतान्त्रिक विधिका साथ आफ्नो संस्थालाई, आफ्नो पार्टीलाई सञ्चालन गर्छौँ। हामी कहाँ विचारको अभिव्यक्तिको स्वतन्त्रता छ। कसैले पनि आफ्नो कन्भिक्सन दृढताका साथ राख्न पाउँछ, आफ्नो विचार विश्लेषणको आधारमा पार्टी पङ्क्तिको विश्वास जित्न पाउँछ, कमिटीको विश्वास जित्न पाउँछ। त्यस कारणले कमरेड झलनाथ खनालले आफूलाई लागेको कुरा राख्नुभयो। मैले यसलाई आकाश खसेको ठान्दिनँ। अब नेपाल कम्युनिस्ट पार्टी ठुलो सङ्कटमा पर्यो भनेर कतिपयले चर्चा गर्न खोज्छन्, मलाई त्यस्तो लाग्दैन। उहाँले आफूलाई लागेको कुरा राख्नु भएको छ, पार्टीले गरेको निर्णय मानेर हिँड्नु भएको छ। आजको यथार्थ यही हो। उहाँलाई वरीयताका सम्बन्धमा आफ्नो लागेको कुरा राख्नुभयो, पब्लिकली पनि राख्नुभयो, पार्टीमा पनि राख्नुभयो, पार्टीले गरेको निर्णय मानेर हिँड्नु भएको छ। यसमा त्यस्तो ठुलो चाहिँ यसलाई विषय बनाउनु पर्ने मैले आवश्यकता नै देख्दिनँ, पहिलो कुरा। दोस्रो कुरो के छ भने वरीयताका प्रश्नमा यो वरीयता व्यक्तिले तय गर्ने विषय होइन। यो कुनै हाम्रो आदरणीय अध्यक्षहरूले दुईजना बसेर मात्र तय गरेको विषय होइन।
दुईटा अध्यक्षले बसेर तय गर्नुभएको होइन।
निर्णायक चाहिँ उहाँहरू होला। अब बिरालो बाँधेर श्राद्धका लागि अरूलाई पनि राख्या होला,
उहाँ म होइन त्यस होइन, अरूलाई चाहिँ के भनेदेखि त्यो श्राद्धको साँचीको रूपमा म बुझ्दिनँ। हाम्रो पार्टीको नेतृत्व पङ्क्ति, केन्द्रीय कमिटी र त्यस रूपमा म बुझ्दिनँ। कुरा के छ भन्दाखेरि म तपाईँलाई बताउँ, पार्टी एकता संयोजन समिति त्यसले वरीयताका सम्बन्धमा प्रस्ताव तयार गर्यो। त्यो प्रस्ताव तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटीको बैठक समक्ष प्रस्तुत भयो। त्यहाँबाट पनि युनानिमसली नै टुङ्गियो। अनि एकताको लगत्तै बसेको नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय कमिटीको पहिलो बैठकमा त्यो प्रस्ताव प्रस्तुत भयो, त्यसले पनि युनानिमसली पारित गर्यो।
नगर्ने त गुन्जाइस नै छैन नि। त्यसैले त त्यहाँभित्र कस्तो लोकतन्त्र छ भन्ने हो कि
अनि त्यसकारण होइन, कस्तो लोकतन्त्र भनेको अनि प्रस्तुत गरेपछि त्यसपछि प्रस्तुत गरेका हुनाले पारित भयो, त्यस कारणले लोकतन्त्र छैन भन्ने निष्कर्षमा त पुग्नु भएन नि।
जे प्रस्तुत भए पनि पारित हुने अवस्था छ कि दुवैतिर थियो।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। त्यसको औचित्य का आधारमा पारित हुनु वा नहुन सक्थ्यो। यदि त्यो प्रस्ताव औचित्यपूर्ण थिएन भनेदेखि पारित नहुन सक्थ्यो। कमिटीले औचित्यपूर्ण महसुस गर्यो, त्यो प्रस्तावको औचित्य महसुस गर्यो र त्यसका आधारमा पारित भयो। त्यस कारणले यो विषय चाहिँ अब यो त्यस्तो ठुलो विषय अब नेपाल कम्युनिस्ट पार्टीभित्र ठुलो चाहिँ समस्या सिर्जना हुन्छ कि भनेर कतिले आशा पनि गरेका छन् बिचराहरूले। यही चिजलाई यसो चाहिँ मसला बनाएर चाहिँ त्यसपछि समस्या सिर्जना गर्न सकिन्छ भनेर कोसिस पनि गरेका छन्।
मसला बनाऊ।
त्यो व्यर्थका कोसिसहरू हुन्, त्यसको के अर्थ छैन
अघि तपाईँले नेपाल कम्युनिस्ट पार्टीको एकीकरण भनेको फगत एउटा व्यक्तिलाई, पात्रलाई अथवा कसैलाई सोपान चढाउन होइन, यो त जनताका लागि, देशका लागि, समृद्धिका लागि, स्वाधीनताका लागि भन्नुभएको थियो नि।
हो।
यसलाई बुदागत रूपमा एकदमै मूर्त रूपमा व्याख्या गरिदिनुहोस् न, कसरी हुन्छ त त्यसले पार्टी ठुलो हुँदैमा?
अनि पहिलो प्रश्न के छ भने पार्टी विचारका आधारमा, दृष्टिकोणका आधारमा, कार्यक्रमका आधारमा, मूल्य मान्यताका आधारमा स्थापित हुन्छन् र हुनुपर्छ भन्ने मान्यता राख्छौँ हामी। हामी कस्तो खालको आर्थिक व्यवस्था, कस्तो खालको सामाजिक व्यवस्था, कस्तो खालको सांस्कृतिक व्यवस्था, कस्तो खालको राष्ट्रिय सुरक्षा नीति, कस्तो खालको विदेश परराष्ट्र नीति, कस्ता खालका विकास नीति, कस्तो खालको यो सबै चिजका सन्दर्भमा हाम्रा आफ्ना मूल्य मान्यता र दृष्टिकोणहरू छन्। हामीले के ठान्दछौँ भनेदेखि यस प्रसङ्गमा हामीले अघि सारेका विचार दृष्टिकोणहरूलाई कार्यान्वयन गर्नका लागि अनुकूल राजनीतिक परिस्थिति चाहिन्छ। सही विचार भएर मात्रै पुगेन नि, सही विचार कार्यान्वयन गर्ने त्यस खालको अनुकूल राजनीतिक परिस्थिति पनि निर्माण हुनु पर्यो। अब यो एकताको प्रत्यक्ष प्रभाव के छ त भन्दाखेरि हामीले निर्वाचनमा जनता समक्ष प्रस्तुत गरेको घोषणापत्र कार्यान्वयन गरेर अगाडि बढ्न सक्ने अब आधार तयार भएको छ। जसरी संविधानले पनि भनेको छ, हामीले पनि भन्दै आएका छौँ, अबको अभिभारा खास गरिकन सुशासन हो, विकास हो, समृद्धि हो, सामाजिक न्याय हो र यसतर्फ हामी केन्द्रित भएर अगाडि बढ्छौँ र हामी हाम्रो समाजलाई क्रमशः समाजवादतर्फ लिएर जान्छौँ, समाजवादका लागि पूर्वाधार निर्माण गर्छौँ भन्ने हाम्रो अपेक्षा हो, हाम्रो दृष्टिकोण हो। त्यसका लागि यो एकताले अनुकूल राजनीतिक आधार दिएको छ।
जस्तो अब तपाईँहरूले त यो अन्तर्राष्ट्रिय प्रभाव र सन्देश दिनका लागि एसियाकै तेस्रो ठुलो कम्युनिस्ट पार्टी भन्नुभएको छ, चीन भियतनाम पछाडिको त्यो सङ्गठनिक संरचनाका आधारमा होला। त्यसले कुन मानेमा चाहिँ यो घोषणापत्र कार्यान्वयन त भन्नु होला। अब तपाईँ आफै अर्थमन्त्री भइसक्नु भयो, त्यसैले अर्थतन्त्रका विषयमा बताइरहनु परेन, रक्षा मन्त्री भइसक्नु भयो, सामरिकताका विषयमा बताइरहनु परेन, अब जलस्रोत मन्त्री भइसक्नु भयो, ऊर्जाको सम्भाव्यताका विषयमा बताइरहनु परेन। तर त्यति हुँदाहुँदै पनि हाम्रो अहिलेको बजेटको सीमा के छ र त्यसमा साधारण खर्च कति, पुँजीगत खर्च कति, भइरहेको पुँजीगत खर्चमा पनि कति खर्च भएको कति नभएको, त्यो के कारणले भइरहेको छैन भन्ने त एकदमै जानिकार हुनुहुन्छ। अनि यो अवस्थामा ती सबै कुराहरू कसरी सम्भव हुन्छ त?
एउटा चिज छ कि हिजो जे जे भयो, जे जे गर्न सकियो त्यस्तै र त्यति नै गर्न सकिन्छ, त्योभन्दा बढ्ता गर्न सकिन्न भन्ने एउटा मानसिकता। हिजो जे गरियो, जे गर्न सकियो त्यति गरेर पुग्दैन, अब हामीले तीव्र र द्रुत गतिमा विकासमा फड्को मार्नुपर्छ भन्ने अर्को मानसिकता। हामीसँग यो दुईटा मध्ये कुन बाटो हिँड्ने? हामी परम्परालाई पछ्याएर हिँड्ने हो कि नयाँ गतिका साथ अगाडि बढ्ने हो? हामीले रोज्नुपर्छ र हामीले रोजेका छौँ। हिजोको परम्परालाई पछ्याएर हिँड्ने हो भनेदेखि हामीले चाहिँ अब विकासको समृद्धिको कुरा गर्न छोडिदियो हुन्छ। हिजोले त हिजोकै परिणाम दिन्छ नि। त्यस कारणले यदि विकास हो, समृद्धि हो, सामाजिक न्याय हो, त्यसतर्फ अगाडि बढ्ने हो भनेदेखि त त्यस अनुकूलका नीति, त्यस अनुकूलका विचार, त्यस अनुकूलका कार्यक्रमहरू अघि सार्नुपर्छ। रह्यो रिसोर्सको कुरा, म के ठान्दिनँ भने यथेष्ट रिसोर्स जम्मा गर्ने, त्यसपछि क्रमशः झिक्दै खर्च गर्दै विकास गर्ने, यसरी मात्रै विकास हुन्छ भन्ने मलाई लाग्दैन। हामी हाम्रा अहिलेको दुनियाँमा हामीले गर्ने कुरा के हो भनेदेखि हामीले राजस्व सङ्कलनको क्षेत्रमा जे जस्ता चुहावटहरू छन्, अनियमितताहरू छन्, त्यसलाई रोक्नुपर्छ। राजस्व सङ्कलनलाई अधिकतम सीमामा त्यसलाई उठाउन, त्यसलाई अधिकतम सीमासम्म यो परिस्थिति गिभन सिचुएसनमा अधिकतम कति गर्न सकिने त्यो सीमासम्मको राजस्व सङ्कलनको लक्ष्य लिनुपर्छ। करप्सन लगायतका चाहिँ तस्करी, भ्रष्टाचार लगायतका जस्ता अपराधहरू छन्, त्यसलाई रोक्नु, नियन्त्रण गर्नुपर्छ। करको दायरालाई एउटा जेन्युन औचित्यपूर्ण आधारमा यसको विस्तार गर्नुपर्छ र यसरी हामीले आन्तरिक रूपमा परिचालित गर्न सक्ने स्रोत साधनलाई अधिकतम सीमासम्म परिचालित गर्नुपर्छ। त्यसका साथसाथमा हामीले अन्तर्राष्ट्रिय समुदायबाट साथ लिनुपर्छ, समर्थन पनि लिनुपर्छ र औचित्यपूर्ण आधारमा हाम्रो राष्ट्रिय हित र राष्ट्रिय आवश्यकतालाई केन्द्र भागमा राखेर हामीले सहयोग र ऋण जस्ता चिजहरू पनि लिनुपर्छ। र यसरी हामीले देशभित्रको स्रोत साधन, देशभित्रको श्रम शक्ति र अन्तर्राष्ट्रिय साथ समर्थनलाई पनि सङ्गठित गर्दै आजको परिस्थितिमा गर्न सकिने मध्ये अधिकतम काम गरेर अगाडि बढ्ने हो।
हामी
एकैचोटि त्यसै कारण हामीले भनेको छैनौँ नि, हामी अर्को साल समाजवाद ल्याउँछौँ भनेको छैनौँ नि। हामीले क्रमिक रूपमा आर्थिक वृद्धि दर कसरी माथि उठाउने, गरिबी कसरी अन्त्य गर्ने, बेरोजगारी कसरी अन्त्य गर्ने, उत्पादनका क्षेत्रहरू यो चाहिँ राष्ट्रिय उत्पादनलाई कसरी अभिवृद्धि गर्ने, कस्ता नीति कस्ता कार्यक्रमका साथमा जाने। हिजो अस्ति मात्रै पनि सरकारले नीति कार्यक्रम प्रस्तुत गरेको छ।
एक वर्षको नीति कार्यक्रम, तर त्यो 5 वर्ष मुनिका त केही कुरै छैन।
अनि यस्तो छ, अब के छ भन्दाखेरि यो नीति कार्यक्रमले ठिक्क एक वर्षमा के गर्छु मात्रै भनेर नीति कार्यक्रम पुग्दैन। यो नीति कार्यक्रम समाजलाई कहाँ पुर्याउने, कुन अवधिसम्म कहाँ पुर्याउने र यो वर्ष के गर्ने, त्यसरी जानुपर्छ, त्यसरी नै आएको छ। र रह्यो सवाल के भनेदेखि यो ढङ्गले जाने हो हामी। र मलाई के लाग्छ भन्दाखेरि विकासका प्रति जे गरियो त्योभन्दा बढ्ता गर्न सकिन्न। मै अर्थमन्त्री हुँदा भनिएको थिएँ, यो महत्त्वाकांक्षी राजस्व लक्ष्य पुरा हुनेवालै छैन भनेर मलाई खुब चुटियो मिडियामा ल्याएर, सम्भवै छैन, कहाँ उठ्छ यत्रो राजस्व, राजस्वको लक्ष्य पुरा भयो।
तपाईँको विषयमा त अझ त्यो के अरे गैर आर्थिक पृष्ठभूमिको भनेर सुद्धा उडायो नि, उडाउनु त।
अनि त्यसपछि त्यो त त्यसमा त केही कुरा मेरो चाहिँ धेरै प्रतिवाद केही थिएन। मैले भनेको थिएँ 6.5% आर्थिक वृद्धि हुन्छ भने मैले यो हास्यास्पद हावादारी कुरा भनियो, त्यो त त्योभन्दा बेसी भयो। त्यो राजनीतिक अस्थिरताका अब बिचमा त त्यति चाहिँ आर्थिक वृद्धि दरको त्यो लक्ष्य हासिल हुन सक्यो भन्दाखेरि अब यो गर्न सकिन्न भन्ने लघुताभासबाट निर्देशित हुने होइन। उपलब्ध परिस्थितिमा गर्न सकिने मध्ये अधिकतम गरेर मात्रै हामीले चाहिँ देशलाई विकासको दिशामा अगाडि बढाउन सक्छौँ। त्यो आत्मविश्वास र त्यो योजनाका साथ जानुपर्छ।
बिहानले दिउँसोको सङ्केत गर्छ भन्छन्। हामी सरकारको 100 दिनको सेरोफेरोमा छौँ। तपाईँ प्रत्यक्ष रूपमा क्याबिनेटमा नभए पनि क्याबिनेटलाई नै सञ्चालन गर्ने हैसियतमा नेकपाको सरकार छ, नेकपाको महासचिव हुनुहुन्छ। तपाईँले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ यो 100 दिनलाई
सरकारको 100 दिन उपलब्धिपूर्ण छ, सरकारको 100 दिन सकारात्मक छ र 100 दिनले म मूर्त गर्छु त्यसलाई, सरकारको 100 दिन आश लाग्दो छ।
बुदागत रूपमा? होइन, त्यो त अमूर्त भयो।
100 दिन हो, जम्मा जम्मी 100 दिन न हो। र यसबिचमा सरकारले केही महत्त्वपूर्ण काम गरेको छ, जस्तो सिन्डिकेट, यो औचित्यका दृष्टिकोणले र विधिका दृष्टिकोणले दुवै दृष्टिकोणले यो अनुपयुक्त अभ्यास थियो। सिन्डिकेटका विरुद्धमा बोल्नु, त्यसलाई नियन्त्रण गर्नु त परेको कुरा, त्यसप्रति मौन रहने त्यस खालको अभ्यासबाट हामी यो लामो समयदेखि गुज्रिएको अवस्था थियो। सरकारले सिन्डिकेटका विरुद्धमा धावा बोल्यो र भन्यो अब कुनै पनि प्रकारको सिन्डिकेट हुँदैन यहाँ।
हामी यही यो सिन्डिकेट अन्त्य भएको छ कि छैन भनेर यो यसमा त हामीले 4-5 वटा सिरिजमा एकदमै यातायात मन्त्रीदेखि लिएर यातायात व्यवस्था विभागका महानिर्देशक सबैजनासँग सिरिजमा छलफल गऱ्यौँ।
ल अन्त्य अनि हो अन्त्य सबै म पनि भन्दिनँ कि सबै क्षेत्रको सिन्डिकेट अन्त्य हो।
होइन, म तपाईँलाई स्थलगत रूपमा हामीले गएर गरेको रिपोर्टिङको म तपाईँलाई निचोड सुनाउँछु। नयाँ बसपाकबाट सबै होर्डिङबाट हटाइए, के गरिए, सबै गरिए भन्ने थियो नि। हामी रिपोर्टिङमा जाँदाखेरि त्यहाँ अहिले पुरानै प्रणालीमा पुरानै कम्पनीहरू त्यसरी नै बोर्ड टाँसेर, त्यो पुरानाहरूले नयाँ बोर्ड टाँसेर उनीहरूले गरिरहेको छन्। र अहिले कसको स्वामित्वमा छ भन्दा लोत्से सहकारीको स्वामित्वमा। लोत्से सहकारी कसको भन्दा अहिलेको यातायात मन्त्री रघुवीर महासेठको।
अनि यस त्यसमा यो अच्छा त्यतातिर अब यो म त्यो मैले तपाईँलाई के भन्नु
त्यो हामीले प्रसारित भएको सामग्री हो हामीबाटै। होइन, भनेको सैद्धान्तिक रूपमा त छ, तर व्यावहारिक रूपमा चाहिँ भएको छैन, हुनुपर्छ भन्नेतिर जानु पर्यो,
अनि यो एउटा चिज के चाहिँ मैले चाहिँ भन्न खोजेको कुरा के भने सिन्डिकेट प्रणाली सम्पूर्ण रूपमा सकियो अब भनेर मैले भने होइन। सिन्डिकेटका विरुद्धमा राज्यले निर्णायक ढङ्गले चाहिँ त्यसलाई त्यो सिन्डिकेट प्रणाली समाप्त गर्नका लागि राज्यले प्रभावकारी र निर्णायक कदम चाल्यो।
सुरु भयो भन्नु पर्यो।
यसको स्वाभाविक परिणाम के हुन्छ भने सामाजिक जीवनका हरेक क्षेत्रमा सिन्डिकेट प्रणालीको अन्त्य हुन्छ, लाग्ला केही दिन अन्त्य हुन्छ, यो देखियो। दोस्रो कुरा, हामी करप्सन कन्ट्रोलको कुरा गर्छौँ, तस्करी नियन्त्रणको कुरा गर्छौँ। तस्करी नियन्त्रण, करप्सन कन्ट्रोलका कुराहरू कुरा मात्रै हुने गरेका थिए। अहिले तपाईँ देखिरहनु भएको छ तस्करी नियन्त्रणका सन्दर्भमा राज्य कुन आत्मविश्वासका साथ अगाडि आएको छ।
यो पनि हेर्नुपर्छ। अब सुनकाण्डकै सङ्केत गर्नुभयो होला, यसको अन्तिम पटाक्षेप कसरी हुन्छ भनेर।
हो, स्वाभाविक रूपमा अब यो त्यो त हेर्नु त पर्छ नै, हरेक चिज हेर्नुपर्छ, यो मात्रै होइन सबै चिज नै हेर्नुपर्छ। तर
लहरो तान्दा पहरो गर्जिने त्यहाँ कहाँ कहाँसम्म आएको, देशभित्रका उपल्लो नेतृत्वसम्म, बाहिरका दाउद इब्राहिमसम्मका नाम आएछन्। अब त्यसलाई जाँच परख गर्नु पर्ला।
जेसुकै भए पनि सरकारले यसमा कुनै पनि प्रकारको सम्झौता गर्दैन, गर्नु हुँदैन। त्यस्तै गरी तपाईँ देखिरहनु भएको छ प्रशासनिक संरचना, त्यही प्रशासनिक संरचना हो। त्यो प्रशासनिक संरचनाले के आभास पाएको छ भनेदेखि राम्रोसँग काम गर्यो भने राज्यले पुरस्कृत पनि गर्छ, गल्ती कमजोरी गर्यो भनेदेखि राज्यले सहँदैन पनि। त्यो अनुभूतिका साथ काममा लाग्नुपर्छ भन्ने सन्देश प्रशासनिक संरचनामा त्यो चिज गएको छ। राम्रो काम गऱ्यौँ भने पुरस्कृत भइन्छ, गल्ती कमजोरी भयो भने दण्डित भइन्छ। त्यस कारणले राम्रो काम गर्नुको विकल्प छैन भन्ने सन्देश समग्र प्रशासनिक संरचनामा गएको छ। त्यस्तै गरी अहिले तपाईँलाई म बताउन चाहन्छु कि अहिले खास गरिकन हामी हाम्रो छिमेक सम्बन्ध, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा विभिन्न प्रकारको टीका टिप्पणीहरू हुने गरेको हो। हामीहरू समस्यामा पनि रहँदै पर्दै आएका पनि हौँ। नेपालले आफ्नो राष्ट्रिय हितलाई अक्षुण्ण राखेर राष्ट्रिय हितको पक्षमा दृढतापूर्वक उभिएर छिमेकसँगको सम्बन्धलाई सन्तुलित, मर्यादित र मित्रवत बनाएर जान सक्छ भन्ने त्यो चाहिँ सच्चाइलाई हामीले यो सरकारले स्थापित गरेको छ।
अब टिप्पणी त जेमा पनि गर्छ, यसमा अब यसलाई लम्पसारवादी जस्ता शब्द पनि प्रयोग गर्छन् विपक्षीको उपल्लो स्तरका नेताहरूले।
एउटा सानो उदाहरण, ठुलो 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 कुरा होइन, त्यो होइन, त्यो चाहिँ त्यस्तो चाहिँ के छ भनेदेखि आधारहीन टिप्पणीका बारेमा न तपाईँले सोधेर समय खर्च गर्नु जरुरी छ, मैले न जवाफ दिएर खर्च गर्ने।
यहाँ उभिएर त टीकाराम यात्रीले मात्रै प्रश्न सोध्ने होइन नि त, म त माध्यम न हो।
अनि
अरू विपक्षीले जे जे सोध्छन् त्यसका जायज प्रश्न त सोध्नु पर्यो नि।
ठिक हो, म त्यही त म एउटा उदाहरणको लागि भन्छु। यो खास गरिकन कोशीको बाढपछि एउटा लाइज अफिस, यो चाहिँ विराटनगरमा एउटा चाहिँ अफिस थियो, त्यसको प्रयोजन सकियो थियो, रहिरहेको थियो रहिरहेको थियो रहिरहेको थियो,
सरकारले पत्र एक मौखिक बनाएको थियो, त्यस पछाडि पत्र पठाएको थियो 4 वर्ष पछाडि, फेरि परराष्ट्र मन्त्रालयले पत्र पठाएको थियो, तर भएको थिएन।
भएको थिएन भएको थियो भएको थिएन। आखिर हुँदो रहेछ त। आखिर आत्मविश्वासका साथमा तर्कपूर्ण ढङ्गले प्रस्तुत भएपछि त हुँदो रहेछ नि। त्यो विषय उठाएर सम्बन्ध बिग्रेको त होइन।
अब यसमा थप्नुपर्ने कुरा चाहिँ के छ भने, जसरी त्यो कार्यालय आवश्यक थिएन र त्यसरी हट्यो कोशीको प्रयोजनमा 65मा, त्यस्तै 2046 सालसम्म नेपालमा 9वटा भारतीय पेन्सन पट्टा वितरण गर्ने कार्यालय थिए, अहिले बढाइएर त्यो 27वटा पुर्याइएको छ। आज भारत आफैमा ब्याङ्किङ प्रणालीमा गएको छ, सबै प्रणाली ब्याङ्किङ भनेको छ र करिब 1,27,000 हुनसक्छ, 1,27,000 नेपालीहरू भारतीय सेनामा प्रहरीमा रहेछन् अहिले पनि। बहाल रहेका त 60-65 हजार होला नि, तर अवकाश पाएका तिनीहरूलाई पेन्सनका लागि अहिले त्यति बेला 9वटा भएको, झन् प्रजातन्त्र बहुदल गणतन्त्र आएपछि 27वटा पुर्याइयो।
अब यसो छ, यसमा के छ भनेदेखि समग्रता, मैले अब कुनै केस वाइज एउटा एउटा कुरा भन्दा पनि म तपाईँलाई बताउन चाहन्छु, समग्रतामा हामीले हाम्रो राष्ट्रिय हितलाई केन्द्रभागमा राखेर छिमेकीसँगको सम्बन्ध र दुनियाँको सम्बन्धलाई परिभाषित गर्छौँ।
यो पनि त प्रयोजनविहीन होला नि, यतापट्टि पनि थाल्नु पर्ला। प्रसङ्ग आएपछि त
यस प्रश्नमा यो सरकारले देशवासीले अनुभूति गर्ने गरी काम अगाडि बढाएको छ भन्दाखेरि त्यसै गरी अब तपाईँले भन्नुहोला यो त मैले सदनमा वाचन गरेको नै हो, कार्यान्वयन त बाँकी छ नि भन्नुहोला। सरकारले जस्तो नीति कार्यक्रम लिएर आयो, यो नीति कार्यक्रम देशवासीलाई सुनाउनका लागि ल्याएको होइन, कार्यान्वयन गर्नका लागि लिएर आएको हो। जुन दिन नीति कार्यक्रम सदन समक्ष प्रस्तुत भयो त्यही दिनदेखि यसको हिसाब सुरु भएको छ। कार्यान्वयन भयो भएन, हुन्छ हुँदैन भनेर हिसाब सुरु हुन्छ। त्यस कारणले सरकारले प्रस्तुत गरेको नीति कार्यक्रमले के बताउँछ भनेदेखि यो सरकार साँच्ची नै संविधानको प्रभावकारी कार्यान्वयनका माध्यमबाट समृद्धितर्फ, सामाजिक न्यायतर्फ अगाडि बढ्न चाहन्छ भन्ने त्यो दृढ आत्मविश्वासमा प्रतिबिम्बित भएको छ। यसरी समग्रतामा 100 दिनको समयावधिलाई हेर्दा सरकारका कामहरू राम्रा छन्।
नेकपाको नेतृत्वमा सरकार छ भन्ने देखिने गरेको यी तपाईँले गर्नुभएका सङ्केत चाहिँ ती राम्रा सङ्केतहरू हुन्। जस्तो आधिकारिक ट्रेड युनियन बाहेक अरू खारेज हुने भन्ने कुरा अगाडि बढिरहेछ, त्यसले पनि कार्य ग्रहण गर्ला र यातायातको सिन्डिकेट अरू तमाम क्षेत्रहरूमा अगाडि बढुन्। यो तस्करको जालो पनि अहिले 33 किलो भन्ने यो उप्रेतीको प्रकरण मात्रै होइन, यसले लहरो तान्दा पहरो कहाँसम्म छन् त्यहाँ पनि जाओस्, शिक्षाको स्वास्थ्यको आधारभूत कुराहरूमा जाउन्, तर त्यो फिल हुने गरी देखिने गरी एक वर्षमा थाहा हुन थाल्छ।
थाल्छ। तपाईँले फेरि अर्कोचोटि अर्को एक वर्षपछि तपाईँ हामी बसेर छलफल गरौँला, थाल्छ।
जरुर जरुर। त्यो एक वर्ष पछाडि चाहिँ अब फेरि हामी उत्तरार्धतिर छौँ, नेकपातिरै हौँ। अबको एक वर्ष पछाडि नेकपा कस्तो हुन्छ?
नेकपा अत्यन्तै व्यवस्थित, सुदृढ सङ्गठनात्मक संरचनासहितको, अत्यधिक ठुलो जनताले साथ समर्थन दिएको, जनताले भरोसा गरेको, लोकतान्त्रिक अभ्यासमा अभ्यस्त, राज्य सञ्चालनको लागि होइन मात्रै होइन कि आफ्नो पार्टी जीवनको सञ्चालन र सुसञ्चालनका प्रश्नमा पनि लोकतान्त्रिक अभ्यासमा अभ्यस्त भएको पार्टीका रूपमा यो रहन्छ।
अब त ह्याकुलाले मिचेर तात्कालीन एमाले माओवादीलाई त खाइदिने भयो भन्ने तलैसम्म त्यस्तो किसिमको चर्चा ती पार्टी वृत्तमै पनि भन्ने गर्छन् नि त,
त्यो व्यर्थको चर्चा हो। त्यो चर्चालाई नेकपाका कुनै नेता, कार्यकर्ता वा सदस्य, समर्थक कसैले पनि बताएको छैन। चर्चा गर्नेहरू चर्चा गरेर थाक्छन्।
आफै आफै पनि गर्दैछन् भित्रै पनि।
त्यसबाट नेकपाको समग्र राजनीतिक साङ्गठनिक जीवनलाई किन्चित प्रभाव पर्दैन।
अर्को रोचक प्रसङ्गबाट टुङ्ग्यौँ। तपाईँ केपी ओलीको त प्यारो हुँदै हुनुहुन्थ्यो, विश्वासिलो भनौँ, पुष्पकमल दाहालको पनि उत्तिकै हुनुभएछ होइन?
यो म के ठान्छु भनेदेखि म चाहिँ आफूलाई पार्टीको विश्वासिलो ठान्छु। पार्टीको प्रमुख नेताको हैसियतमा उहाँ भनौँ न हाम्रा आदरणीय अध्यक्षहरू कमरेड केपी शर्मा ओली, कमरेड पुष्पकमल दाहाल प्रचण्ड, उहाँहरूले पनि विश्वास गर्नुहुन्छ, अलग चिज हो। म पार्टीको विश्वासिलो, मैले अघि पनि भनिसकेको छु, पार्टीको विश्वासिलो कार्यकर्ताको रूपमा मैले आफूलाई अगाडि बढाउन चाहन्छु।
त्यो त कुरा त्यही हो, दुईजना अध्यक्षको विश्वासिलो हुनु भनेको पार्टीकै हो, तर त्यो त्यस्तो त्यो चाहिँ त्यो कला तपाईँमा भएको कि
त्यसलाई त्यस रूपमा नलिउँ। यो मेरो विचारमा उहाँहरूले के भनेदेखि उहाँहरूले विशेष विश्वास गर्नुभएको, विशेष भरोसा गर्नुभएको अर्थमा होइन, यो समग्र पार्टीले गरेको भरोसाका विश्वासका रूपमा म लिन चाहन्छु।
त्यो पार्टीले गरेको विशेष विश्वास र भरोसामा टेकेर तपाईँको आगामी दिनमा भूमिका कस्तो रहन्छ?
पार्टीको मेरो भूमिका चाहिँ मैले अघि पनि भनिसकेको छु। म चाहिँ स्वभावैले एउटा पार्टीलाई विधिसम्म ढङ्गले सञ्चालन गर्न, पार्टीलाई एउटा व्यवस्थित, सुदृढ र जनआधारित शक्तिमा बदल्न र पार्टीले देशवासीका सामनेमा जस्ता प्रतिबद्धताहरू गरेको छ, जस्ता योजना उद्देश्यका साथ पार्टी अगाडि आएको छ, ती योजना उद्देश्यहरू कार्यान्वयन गर्नका लागि म निष्ठापूर्वक लागिरहन्छु।
हस्, यहाँलाई सफल कार्यकालको शुभकामना। समय र संवादका लागि धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
नमस्कार।
हामीसँग हुनुहुन्थ्यो नवगठित नेपाल कम्युनिस्ट पार्टीका महासचिव विष्णु पौडेल। आजलाई तमसोमा ज्योतिर्गमयको श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
It's an AP1 presentation.